आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सपन सुब्बाबाट सुन्नुहोस्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सुशीला कार्कीलाई नेपालको नयाँ प्रधानमन्त्री बन्नुभएकोमा बधाई दिनुभएको छ। श्री मोदीले भन्नुभयो, नेपालका हाम्रा दाजुभाइ तथा दिदी बहिनीहरूको शान्ति, प्रगति र समृद्धिका लागि भारत पूर्ण रूपमा प्रतिबद्ध छ। नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको सिफारिशमा संसदको तल्लो सदन प्रतिनिधि सभा भंग गर्नुहुँदै आगामी वर्ष 5 मार्चमा नयाँ संसदीय चुनावको घोषणा गर्नुभएको छ। जेनजी आन्दोलनबाट उत्पन्न अशान्तिलाई लिएर चिन्ता व्यक्त गरिसक्नुभएका पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीले अन्तरिम सरकारको समयमा बंगाल अनि नेपालको मधुर सम्बन्ध यथावत रहने आशा व्यक्त गर्नुभएको छ। आज उहाँले नेपालका अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिनुभयो अनि मित्रता साथै सहयोग अटुट रहने विश्वास व्यक्त गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा मुख्यमन्त्रीले लेख्नु भएको छ, नेपालका अन्तरिम प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएकोमा म माननीय सुशीला कार्कीलाई आफ्नो शुभकामना दिँदछु। पश्चिम बंगालको नेपालसित साझा सीमा छ अनि दुवै देशका जनताबीच घनिष्ठता छ भनी उहाँले अझ लेख्नु भएको छ। हामी छिमेकीको रूपमा मित्रता अनि सहयोगको गहिरो सम्बन्धलाई अघि बढ़ाउनको लागि उत्सुक छौं। सुशीला कार्की नेपालको इतिहासमा सुप्रिम कोर्टको पहिलो महिला मुख्य न्यायाधीश हुनुहुन्थ्यो। अब 72 वर्षको उमेरमा उहाँ नेपालको पहिलो महिला प्रधानमन्त्री बन्नुभएको छ। उहाँले हिज राति राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा शपथ ग्रहण गर्नुभएको छ। गत मंगलबार केपी शर्मा ओलीको राजीनामापछि आन्दोलनकारीहरूको एक वर्गले काठमाडौँका निर्दलीय मेयर अनि लोकप्रिय र्यापर बालेन्द्र शाह बालेनको नाम अघिल्लो प्रधानमन्त्रीको रूपमा अघि राखेका थिए। तर अन्ततः आन्दोलनकारीहरूको ठूलो समूहले सुशीला कार्कीलाई समर्थन गरेपछि उहाँ अन्तरिम प्रधानमन्त्री बन्नुभएको छ। पश्चिम बंगालमा शिक्षक भर्ती घोटालाको जाँच गरिरहेको केन्द्रीय जाँच ब्यूरो सीबीआईलाई ठूलो जानकारी हात लागेको छ। एजेन्सी अनुसार पूर्व शिक्षा मन्त्री अनि तृणमूल कंग्रेसका महासचिव पार्थ च्याटर्जीले अधिकारीहरूको घरिघरि स्थानान्तरण अनि फेरबदललाई आफ्नो सबैभन्दा ठूलो रणनीति बनाएका थिए। पश्चिम बंगाल स्कूल सेवा आयोग डब्ल्यूबीएसएससीले राज्यको माध्यमिक अनि उच्च माध्यमिक स्कूलहरूमा शिक्षक अनि गैर शिक्षक ग्रुप सी अनि ग्रुप डी कर्मचारीहरूको भर्ती गराउँदछ। यसै आयोगको माध्यमद्वारा वर्ष 2012मा गरिएको 25,753 भर्तीहरूलाई यसै वर्ष उच्चतम न्यायालयले रद्द गरिदिएको थियो। अदालतले भर्ती प्रक्रियामा वृहत मात्रामा अनियमितता भएको बताएको छ। जाँचमा अघि आएको छ कि च्याटर्जीले सबैभन्दा पहिला उनको विश्वासिलो वरिष्ठ अधिकारीहरूको एक विशेष दल बनाए अनि त्यसमा पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डका पूर्व अध्यक्ष कल्याणमय गंगोपाध्याय, डब्ल्यूबीएसएससीका पूर्व अध्यक्ष सुबिरस भट्टाचार्य, स्क्रीनिङ कमिटि प्रमुख एसपी सिन्हा, पूर्व सचिव अशोक शाह सहित अन्य धेरै नाम सामेल थिए। उनीहरूमाथि अघिबाटै आरोप तय भइसकेको छ। त्यसपछि तल्लो स्तरमा काम गर्ने अधिकारीहरूको लगातार स्थानान्तरण गरिन्थ्यो। उनीहरूको काम डाटा फेरबदल गर्नु थियो। लगातार फेरबदलको कारण कुनै पनि अधिकारीले यस गड़बड़ीको पूर्ण रूपमा बुझ्न सकेनन्। सीबीआई सूत्रहरू अनुसार राजनीतिमा आउनभन्दा पूर्व पार्थ च्याटर्जीलाई असल मानव संसाधन प्रबन्धक मानिन्थ्यो, तर उनले यसै क्षमताको प्रयोग अवैध सिस्टम बनाउनमा गरे। यस मामलामा सबैभन्दा अधिक समयदेखि जेलमा पार्थ च्याटर्जी नै छन्। पश्चिम बंगाल राज्य एड्स रोकथाम एवं नियन्त्रण सोसाइटी डब्ल्यूबीएसएपीसीएस को आयोजनामा दार्जीलिङ पहाड़को विभिन्न क्षेत्रमा एचआईभी एड्सलाई लिएर इन्टेन्सिफाइड क्याम्प सघन अभियान सम्पन्न भएको छ। गत 10 सितम्बरदेखि 12 सितम्बरसम्म मिरिक लगायत बिजनबारीमा एचआईभी एड्समाथि वैष्णवी प्रोडक्शनको नाट्य टोली रीना राया, शिवानी छेत्री अनि आदित्य राया साथै सहयोगी विनय प्रधानद्वारा सड़क नाटक प्रस्तुत गर्दै जनमानसमा जनचेतना जगाउने कार्य गरियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार।
सिलगढ़ीदेखि नजिक सालबाड़ी मेथीबारीमा जनहित समाजद्वारा निर्माण गरिएको चेली माइती भवनको उद्घाटन आज जीटीए प्रमुख अनित थापाद्वारा गरियो। यस कार्यक्रममा जीटीए पर्यटन विभागका सभासद नोर्देन शेर्पा साथै समाजका विभिन्न व्यक्ति विशेषहरूको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, वर्ष 2010मा स्थापना भएको जनहित समाजमा लगभग 160 सदस्यहरू सम्मिलित छन्। 2022 देखि भवन निर्माण कार्य शुरू गरिएको र जीटीए अध्यक्ष अनित थापाले पनि व्यक्तिगत रूपमा आर्थिक सहयोग गरेर भवन निर्माणमा धेरै सहयोग पुगेको बताउँदै जनहित समाजका सचिव चित्तरञ्जन चौधरीले चेली माइती भवन निर्माण भएकोमा हर्ष प्रकट गर्नुभयो। समाज भवन निर्माणको लागि बधाई दिनुहुँदै अनित थापाले एउटा समाजले आउँदो पीढ़ीमा राम्रो विचारको बीजारोपण गरिदिनुपर्छ भन्ने आह्वान गर्नुभयो। कक्षा 11 अनि 12 का लागि शिक्षक भर्ती एसएससी परीक्षा भोलि हुनेछ। कड़ा सुरक्षा बीच निष्पक्ष र पारदर्शी ढंगमा परीक्षा गराइनेछ। यसको निम्ति प्रशासनले सबै व्यवस्था मिलाएको छ। राज्यको विभिन्न जिल्लाहरूमा यो परीक्षा सम्पन्न गरिनेछ। दार्जीलिङ पहाड़ी क्षेत्रमा फेरि पहिरोको कारण न्यू जलपाईगुड़ी दार्जीलिङ रूटमा टोय ट्रेन सेवा पूजाभन्दा पूर्व बन्द गरिएको छ। 15 सितम्बरसम्म सेवा रद्द गरिएको छ। दार्जीलिङ हिमालयन रेलवेका अधिकारीहरूले बताएअनुसार स्थिति सामान्य हुन अनि रेलगाड़ी चलाउनमा कम्तीमा पनि अझ 3 दिन लाग्नेछ। लीकबाट हिलो माटो हटाउने अनि स्थिति सामान्य गर्ने प्रयास गरिँदैछ। अन्तरिम बुकिङ पनि रद्द गरिएको छ अनि रेलवेले पैसा फिर्ता गर्ने प्रक्रिया शुरू गरेको छ। डीएचआरका निर्देशक ऋषभ चौधरीले पहिरोको कारण टोय ट्रेन रद्द गरिएको जानकारी दिनुभयो। 15 तारीक ट्रायल रन गरिनेछ अनि सबै ठिक रहे 16 तारीकदेखि टोय ट्रेन सेवा पुनः शुरू गरिनेछ। लगातार वर्षाको कारण गत बिहिबार अबेर राति रङटङ अनि तीनधारे बीच विभिन्न स्थानहरूमा पहिरो गएको छ, जसको कारण टोय ट्रेनको लीक क्षतिग्रस्त भएको छ। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 6 अनि वार्ड नम्बर 1 डाक्टर अम्बेडकर बस्ती, मुर्दाहट्टी अप्पर नयाँ बस्ती जाने बाटो हिजोको मुसलधारे पानीले बन्द भएको थियो। खरसाङ नगरपालिकाको पहलमा जेसीबी लगाएर मार्ग खोल्ने कार्य सम्पन्न गरिएको छ। खरसाङको टीबी सेनेटोरियमको क्वार्टर क्षेत्रबाट भल आएर वार्ड नम्बर 6 को बाटोको छेउका दुईवटा घरभित्र भल पसेर क्षति भएको थियो भने अप्पर शेर्पा बस्ती, अप्पर नयाँ बस्ती, टीबी सेनेटोरियम अनि अन्तिम संस्कार गरिने मुर्दाहट्टी डाक्टर अम्बेडकर बस्ती जाने मूल बाटो नै बन्द भएको थियो। कालेबुङ जिल्ला अदालतको आयोजनामा गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक दिवसीय कानूनी सचेतना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा जिल्ला न्यायाधीश उत्पल मिश्र, मुख्य न्यायिक मेजिस्ट्रेट अल्फा यास्मिन, अदालतकी महिला अधिवक्ता निशा राई, अधिवक्ता रोशनी राई तथा कार्यस्थलमा महिलामाथि हुने यौन उत्पीड़न रोकथाम आन्तरिक समितिका सदस्य अरूणा प्रधानको उपस्थिति रहेको थियो। यस कार्यक्रममा विभिन्न क्षेत्रका महिला कामदारलाई यौन दुर्व्यवहार तथा उत्पीड़न रोकथामका सम्बन्धमा व्यापक रूपमा सचेतना प्रदान गरिएको थियो। स्रोत व्यक्तिका रूपमा नन्दिता प्रधान भट्टले स्थानीय भाषामा यौन उत्पीड़न सम्बन्धी विस्तृत व्याख्या राख्दै समाजमा सचेतना फैलाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। डुवर्स नगरकट्टा खण्ड अन्तर्गत ग्रासमोड चिया कमानका श्रमिकहरूले 20% पूजा बोनसको मांग गर्दै हिज शुक्रबारदेखि विरोध प्रदर्शन गरिरहेका छन्। आज पनि त्यहाँ चिया श्रमिकहरूले गेट मिटिङ मार्फत आफ्नो विरोध जारी राखे। गेट मिटिङ बिहान 8 बजे शुरू भएर 10 बजेसम्म चलेको थियो भने त्यसपछि श्रमिकहरू आआफ्नो काममा फर्किए। यसैबीच चिया कमानका प्रबन्धक सुब्रत मुखर्जीले आजसम्ममा निर्णय लिने आश्वासन दिनुभएको थियो। अर्कोतर्फ श्रमिकहरूले प्रबन्धकलाई घेरेर यदि आज पनि कुनै निर्णय आएन भने सोमबारदेखि वृहत आन्दोलन शुरू गर्ने चेतावनी दिएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकचोटि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले सुशीला कार्कीलाई नेपालको नयाँ प्रधानमन्त्री बन्नु भएकोमा बधाई दिनुभएको छ। केन्द्रीय जाँच ब्यूरो सीबीआई अनुसार शिक्षा भर्ती घोटालामा पूर्व शिक्षा मन्त्री पार्थ च्याटर्जीले अधिकारीहरूको घरिघरि स्थानान्तरणलाई आफ्नो सबैभन्दा ठूलो रणनीति बनाएको बताइएको छ। सिलगढ़ी नजिक सालबाड़ी मेथीबारीमा जनहित समाजद्वारा निर्माण गरिएको चेलीमाइती भवनको उद्घाटन आज जीटीए प्रमुख अनित थापाद्वारा गरियो। अनि दार्जीलिङ पहाड़ी क्षेत्रमा फेरि पहिरोको कारण न्यू जलपाईगुड़ी दार्जीलिङ रूटमा टोय ट्रेन सेवा पूजाभन्दा पूर्व बन्द गरिएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।